आफैबाट हारेकी छु, संसार जित्छु भन्दिन म, तिम्रो मुटु टुक्रा पारी तिम्रो हाँसो माग्दिन म। बुबा मम्मीसँग टाढा बसिसकेपछि चाहिँ ए वास्ता नगर्दो रहेछ जस्तो चाहिँ लागेको थियो मलाई। सबैभन्दा सम्झन नचाहने क्षण नै त्यही हो दादा मैले, किनकि त्यो सम्झिने बित्तिकै मलाई रुन आइहाल्छ क्या। किन हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। एकदमै धेरै प्रेसर पनि भयो।
हजुर
अब बाबा अब हस्पिटलमा हुनुहुन्थ्यो, यता भोइसको अब चलिरहेको थियो नि त भोइस, अनि उता फेरि म टिचिङ पनि गर्थेँ।
हजुर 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 अँ,
अब ब्लाइन्डमा पनि कोही पनि घुम्नु हुँदैन होला जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
हजुर।
अनि त्योभन्दा त एकदम धेरै पाइसकेँ मैले। काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गवन्दे। रिलेसनसिप स्ट्याटस रे स्टेटस,
ए, के हो त, सिङ्गल हो कि?
म त सिङ्गलै हो दादा एकदम।
सिङ्गल नै मिङ्गल चाहिँ कहिले त?
कहिले।
अञ्जना बहिनी, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ दादा, एकदमै।
आराम हुनुहुन्छ? हाम्रो भोइसको यात्रा त सकियो।
हजुर
केही अगाडि लगभग 2 हप्ता जति भयो होला ग्रान्ड फिनाले भएको, टप 8बाट बाहिरिनु भयो।
हजुर हजुर।
समग्रमा भोइसको यात्रा कस्तो थियो त तपाईँको?
अब भोइसको यात्रा भन्नुपर्दाखेरि चाहिँ दादा एकदमै रमाइलो अनि सिक्नु एउटा अवसर, एउटा प्लेटफर्म होइन, सबै कुराहरूले भरिपूर्ण भनौँ न।
हजुर हजुर। भन्नाले अब त्यहाँ सिकाइ सँगसँगै हरेक कुराहरूको एक्सपिरियन्स पनि गर्नु पाउनुभयो।
एकदम एकदम।
के पाउनुभयो त? जस्तै अब भोइसमा गइसकेपछि त हरेक अब एउटा पपुलारिटी त पाउनुभयो, तर भोइसले समग्रमा तपाईँको लागि के दियो अथवा तपाईँलाई कस्तो अवस्थामा पुऱ्यायो त भोइसले?
हजुर। अब अलिकति भुइँमा भएको मान्छेलाई चाहिँ अलिकति उडाएर बिचसम्म होइन,
हजुर। बिचमा अहिले त अब बिजी पनि हुनुहुन्छ है।
अलिअलि दादा।
कसरी सोच्नु भएको थियो त्यो, कहिलेदेखि सोच्नु भएको थियो म भोइसमा जान्छु भनेर? तपाईँले कहिले सोच बनाउनु भएको थियो त्यो चाहिँ?
भोइसमा जाने चाहिँ मेरो पहिल्यैदेखि नै सपना हो होइन, अनि जानुपर्छ, के के नमिल्दो रहेछ कि बिच बिचमा, अनि जानुपर्छ।
हजुर हजुर हजुर। भन्नाले कुन सिजनमा सोच्नु भएको थियो अथवा सिजन 1देखि नै सोच्नु भएको थियो, के थियो?
मैले कति मैले 6
6।
त्योभन्दा पहिला पनि सोच्न त सोचेको हो, तर अब मिल्दैन नि त, कति कुराहरूले गर्दाखेरि मिलेन।
हजुर हजुर हजुर
अनि 6तिर चाहिँ ल अब चाहिँ जानुपर्छ भन्दाखेरि त्यतिखेर चाहिँ अब थाहै भएन।
हजुर
अनि 7मा चाहिँ ल भोइस अफ नेपाल खुल्दैछ अरे भन्ने एउटा अपडेट पाइसकेपछि चाहिँ त्यसपछि चाहिँ आएको दादा।
हजुर। समग्रमा भोइसको यात्रा राम्रै पनि रह्यो।
एकदम
त्यो जुन मिट गर्नुपर्ने थियो त्यो भएन, तर पपुलारिटी त एकदम पाउनुभयो तपाईँले है।
मिट गर्नुपर्ने भन्दा पनि खासमा चाहिँ ब्लाइन्ड मात्रै कटे हुन्थ्यो भनेर आएको थिएँ होइन।
होइन, गोल त अब विनर हुने नै हुन्छ नि त होइन, एउटा प्रतिस्पर्धामा गइसकेपछि त।
हो त्यो त हो, तर अब ब्लाइन्डमा पनि कोही पनि घुम्नु हुँदैन होला जस्तो लागिरहेको थियो कि मलाई चाहिँ।
हजुर।
अनि त्योभन्दा त एकदम धेरै पाइसकेँ मैले
4जना कोच घुमाउनु भएको थियो ब्लाइन्ड अडिसनमा।
एकदम दादा।
त्यो 4जना घुम्दाखेरिको त्यो आफूले कस्तो फिल हुँदो रहेछ 4जना ल कोचहरू घुमिरहँदा चाहिँ?
म त अन्त खुसी पनि व्यक्त गर्नु नसक्ने भएको थियो दादा, किनकि अब त्यहाँ ब्लाइन्डमा जब त्यो प्रवेश गर्दाखेरि चाहिँ डर हुन्छ नि त, अब घुम्नुहुन्छ।
हजुर हजुर हजुर
मैले त सोचिरहेको थिएँ मेरो त खोइ एकजना पनि घुम्नु हुँदैन होला जस्तो लागिरहेको थियो कि। अनि पछि त सुरुमा म्याम घुम्नुभयो, हाम्रो म्याम मेलिना म्याम, त्यसपछि अनि लगत्तै अरू अरू कोचेसहरू सरहरू पनि घुम्नुभयो।
हजुर हजुर
अन्त मलाई त म त टुवा परिरहेको थिएँ। अब उहाँहरूले अब हुन्छ नि एउटा खुसी पनि व्यक्त गर्न सकिनँ क्या मैले त, त्यो धेरै खुसी भयो।
हजुर हजुर। फेरि त्यो अब 4जना घुम्नुभयो, फेरि मैले कतै देखेको भनिरहँदाखेरि खेम सरलाई चाहिँ फेरि ब्लक हान्नुभयो होइन, त्यो त अलि अगाडिकै कुरा पनि गरौँ होइन, भोइसकै कुरा आइसकेपछि के थियो खेम सरकोमा जाने सम्भावना थियो तपाईँ?
अँ हो हो हजुर हजुर। अब घुम्नु हुँदैन भनेर आएको थिएँ म चाहिँ।
हजुर
त्यहीँ गइसकेपछि अब सबैजना अब सबै एक से एक हुनुहुन्छ होइन, उहाँहरूलाई एकदम धेरै सम्मान पनि गर्नुपर्छ।
हजुर हजुर
अनि अब जो घुम्नुहुन्छ उहाँकोमा जान्छु भनेर चाहिँ आएको थिएँ खासमा चाहिँ।
ए ए पार्टिकुलर हजुर।
अब घुम्नुभयो भने चाहिँ
ए चिनजान चाहिँ कहाँ भएको थियो उहाँसँग? देखेको जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो खेम सरसँग, सहकार्य पनि गर्नुभएको थियो?
सरसँग छैन, उहाँसँग सहकार्य गरेको चाहिँ थिएन दादा। तर मेरो चाहिँ पहिला म कोलगेट इमेज लोक कलाकारको विनर भएको थिएँ, त्यतिखेर सरले चाहिँ नोटिस गर्नुभएको रहेछ।
हजुर। ए भन्नाले सहकार्य नभइकन उहाँले चाहिँ देख्नु भएको रहेछ रियालिटी सोमा।
त्यतिखेर चाहिँ उहाँले चाहिँ देख्नु भएको रहेछ, त्यतिखेरै चिनेको भनेर भन्नुभएको थियो सरले। त्यतिखेर
पछि भित्र कुरा चाहिँ के गर्नुभयो? जस्तै अब तपाईँ ब्लाइन्ड अडिसन पछाडि बिहाइन्ड the cinema त भेट भयो होला नि त।
बिहाइन्ड the scene भन्दा सुटहरू सकिसकेपछि चाहिँ हुन्थ्यो, कुराकानी हुन्थ्यो, ल राम्रो गर्नुपर्छ नानी भनेर चाहिँ भन्नुहुन्थ्यो।
कतिको सपोर्टिभ हुनुहुन्छ?
एकदमै
सबैजना कोच सपोर्टिभ त हुनुहुन्छ होला, तर खेम सर विशेष सपोर्टिभ हुनुहुन्छ भन्नुहुन्छ।
एकदम सबैजना उहाँ चाहिँ अब मैले लोककै गीत गाएर पनि उहाँ चाहिँ अब लोकगीत पारखी नै हुनुहुन्छ होइन, एकदम राम्रो छ उहाँको रचनाहरू।
हजुर
त्यसले गर्दाखेरि पनि सरले चाहिँ ल तिमी गर्न सक्छौ है भन्ने किसिमको कुराहरू चाहिँ गर्नुहुन्थ्यो, तिमीले गर्नुपर्छ, हिम्मत चाहिँ दिनुहुन्थ्यो सरले।
हजुर। के छ अहिले सहकार्य त उहाँसँग भएको छैन होला?
अब चाहिँ हुँदैछ, कुरा चाहिँ भइरहेको छ, अब छिट्टै हुन्छ सरसँग।
ए कुरो भइरहेछ। जस्तै अब त्यो तपाईँ कम्पिटिसनमा भाग लिइरहँदा अथवा कम्पिटिसन भइरहेको टाइममा पनि तपाईँले अलिकति बुवा बिरामी भएको अवस्थाले गर्दा पनि तपाईँ अलिकति गाह्रो अवस्था भयो, अथवा तपाईँको हरेक न्युजहरूमा आइरहेको थियो तपाईँको कि बुवाकै कारण अथवा बुवा बिरामी भएको कारणले चाहिँ यता टाइम दिन नभ्याएको अथवा यता भोइस सँगसँगै त्यो भएकोले गर्दा चाहिँ अलिकति मानसिक तनाव पनि हुनुहुन्छ भन्ने खालको पनि कुरा आइरहेको थियो। के थियो त्यतिखेर म्यानेज गर्न कतिको गाह्रो हुँदो रहेछ त्यो?
एकदम धेरै त्यतिखेर त त्यो एकदमै धेरै प्रेसर पनि भयो।
हजुर
अब बाबा अब हस्पिटलमा हुनुहुन्थ्यो, यता भोइसको अब चलिरहेको थियो नि त भोइस, अनि उता फेरि म टिचिङ पनि गर्थेँ, टिचिङमा पनि अब उता पनि मिलाउनु पर्ने, म्यानेज गर्नुपर्ने।
हजुर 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 हजुर
एक त हस्पिटलको बसाइ अब सबैजनालाई थाहा छँदैछ कस्तो हुन्छ, अनि प्र्याक्टिसहरू पनि एकदमै थोरै हुन्थ्यो मेरो कम, अनि अब खानाको टाइम पनि नमिल्ने अब हस्पिटलमा बसिसकेपछि।
हजुर हजुर। आफै बिरामी हुन सक्ने अवस्था पनि थियो त्यति बेला है?
ए एकदमै एकदमै दादा एकदमै प्रेसर हुने, अनि त्यसले गर्दाखेरि चाहिँ अब म के गर्दैछु भन्ने कुरा त्यो आफूलाई नै याद नहुने त्यस्तो भइसकेको थिएँ कि म।
भन्नाले त्यो तनावले अथवा प्रेसरले हरेक कुराले है?
प्रेसर धेरै एकदम दादा। अनि फेरि घरको अब जेठो मै हो, अनि भाइ छ, मम्मी उतै हुनुहुन्थ्यो, अब घरमा पनि हेर्नु पर्यो।
हजुर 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 हजुर। यता चाहिँ को को हुनुहुन्थ्यो त्यति बेला बुवा बिरामी भइरहँदाखेरि?
यहाँ चाहिँ भाइ र म थियो, अनि मामालाई मैले चाहिँ मेरो कान्छा मामालाई आउनु है भनेर भनेको थिएँ।
हजुर हजुर। यो सपोर्ट मामाबाट भएको हिसाबले यता अझ थोरै टाइम चाहिँ दिन पाउनुभयो।
मामा एकदम एकदमै
अब मानसिक तनाव त अब घरको मान्छे मूल खम्बा नै तपाईँको हस्पिटलमा होइन भइरहँदाखेरि एकदम गाह्रो हुन्छ।
हजुर दादा हो।
म्यानेज चाहिँ सकेसम्म गर्नुभयो त्यति बेला।
मामालाई चाहिँ मैले बोलाएको थिएँ, अनि मामा आइसकेपछि चाहिँ अलिकति भए पनि राहत मलाई यतापट्टि भोइस अफ नेपालमा चाहिँ अलिकति टाइम चाहिँ उहाँले गर्दाखेरि नै हो।
त्यो हेम्पर चाहिँ भयो है भन्नाले अलिकति अब यता पर्फर्मेन्समा अलिकति जति सोचेको अनुसार अब त्यो प्र्याक्टिस नभएपछि दिन नसकिने अवस्था पनि रह्यो होला।
दादा हो, एकदम प्र्याक्टिस पनि अब प्र्याक्टिस गर्दाखेरि पनि अब दिमाग अब त्यो एकदमै टायर्ड हुने के, अनि त्यताको चिन्ताले गर्दाखेरि पनि, अनि खाना राम्रो छैन, सुत्ने अब निन्द्रा राम्रोसँग पुगेको छैन, प्लस प्र्याक्टिस त्यो गर्नै नसक्ने क्या।
हजुर। ए हजुर। अहिले चाहिँ बुबाको अवस्था कस्तो छ? अलिक कस्तो भइरहेछ अहिले बुवालाई?
अहिले चाहिँ पहिलाभन्दा सुधार बाहिरबाट चाहिँ, अब भित्र त अब के छ त्यो थाहा छैन होइन, बाहिरबाट चाहिँ अहिले अलि सुधार नै छ।
हजुर हजुर हजुर। के डक्टरहरूले के भन्नुभएको छ? अलिकति केही टाइमसम्म औषधि खाँदाखेरि निको हुन्छ भन्नुभएको छ के भएको छ?
डक्टरले चाहिँ अब औषधिहरू चाहिँ रेगुलर अब युज गर्दै गरौँ होइन, त्यसपछि अब फेरि फलोअपको लागि चाहिँ बोलाएको छ, फलोअपमा आउनुहुन्छ, अब हेर्नुपर्छ के भन्नुहुन्छ।
हजुर। भन्नाले अहिले बुवाहरू चाहिँ गाउँमै हुनुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ के छ?
अहिले चाहिँ गाउँमा हुनुहुन्छ, यहाँ काठमाडौँ बस्दा बस्दा वाक्कै दिक्क लाग्यो अरे, फेरि हिँडिराख्नु बानी हुन्छ नि त, अब यहाँ त अब एउटा रुममा बसिरहनुपर्छ, अनि टाइम पास पनि भएन, फेरि त्यो अलिकति माइन्ड खाली, मान्छे खाली भएपछि के भन्छ त्यो शैतान बस्छ अरे भन्ने हुन्छ नि त होइन।
हजुर। हजुर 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 हजुर। अनि परिवारमा चाहिँ को को हुनुहुन्छ? अब बुवा त भइहाल्नुभयो।
मेरो मम्मी हुनुहुन्छ, अनि भाइ अनि म।
हजुर। ए भन्नाले दुईजना मात्रै?
हजुर, हामी दुईजना मात्रै।
भाइ चाहिँ के गर्नुहुन्छ?
भाइ अहिले के गर्दैन, उतै गाउँमै अब बाबालाई हेर है भनेर चाहिँ राखेको छु।
पढाइ उहाँको?
पढाइ त उसले स्टप गरिसकेको छ अहिले, नपढ्ने रे।
तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ? पढ्दै पनि हुनुहुन्छ के छ?
मेरो त पहिल्यै स्टप भइसक्यो दादा, अब चाहिँ फेरि स्टार्ट गर्नुपर्छ।
ए हो, कुन लेभलसम्म पुऱ्याएर अब?
मेरो ब्याचलर मैले जोइन गरेर फर्स्ट इयर इक्जाम दिएको थिएँ, त्यो चाहिँ त्यो कहिल्यै फेल नहुने मान्छे फेल हुँदाखेरि चाहिँ साह्रो त्यो सम्झाउने मान्छेहरू पनि अलिकति कम।
हजुर।
अब आफ्नो त अब भनौँ न दिमागले नपुगेको हो कि के हो।
हजुर, होइन त्यो अब तपाईँ अब गायन क्षेत्र पनि हुनुहुन्छ, फेरि टिचिङ पनि गरिराखेको छु भन्दै हुनुहुन्थ्यो होइन?
हो दादा,
त्यो विभिन्न त्यो प्रेसरले गर्दा पनि होइन दिमागमा धेरै भएपछि अब नअटेको पनि हुनसक्छ।
एकदमै। त्यसपछि त सोच्नै नसक्ने के अब यो गर्नुपर्छ।
भोइसमा आउँदै गर्दाखेरि तपाईँ यता स्कुलबाट चाहिँ कतिको सहज गर्नुभयो, सजिकरण के गर्नुभयो उहाँले?
स्कुलबाट त एकदम सपोर्ट। म चाहिँ कपनमा होइन जोसेफ हाई स्कुलमा पढाउँथेँ।
हजुर
म चाहिँ उहाँहरूप्रति एकदमै आभारी छु, एकदम धेरै धेरै धन्यवाद जोसेफ हाई स्कुल परिवार।
हजुर,
उहाँहरूले गर्दाखेरि नै चाहिँ मलाई अलिकति सहज पनि भयो, किनकि अब स्कुल भनेको त अलिकति जटिल नै हुन्छ होइन।
ए हजुर हजुर, हो नि हो नि, बच्चाहरूको एक्जाम हुन्छ, त्यही अनुसार पनि म्यानेज गरिदिनु पऱ्यो त्यहाँ है।
एकदम एकदम उहाँहरूले चाहिँ सपोर्ट गरेरै म यहाँ छु अहिले।
अब ब्लाइन्ड अडिसनकै गीत सुन्छौँ हामी।
हो। ओके हुन्छ। यो ब्लाइन्ड अडिसनमा चाहिँ सबैजनाले एकदम धेरै मन पराइदिनु भएको थियो। हाम्रो देशसँग सम्बन्धित अथवा हाम्रो नेपालीहरूको अवस्थासँग सम्बन्धित पनि हो गीत। यो चाहिँ हाम्रो आदरणीय गुरु नारायण रायमाझी सरले गाउनुभएको थियो। थोरै गाएँ। किन हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो, हाम्री आमा आइन् भन्दै मलाई घिच्याएर बरबराउँदै ढोका खोल्न गयो चिच्याएर, भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा। यति नै।
वाह,
यसै बिचमा यो गीत चाहिँ, यो गीतमा आवाज चाहिँ हाम्रो उषा मगर सिस्टरको थियो, उहाँलाई पनि एकदम सम्झिन चाहेँ।
हजुर, यति मिठो गाउनु भएको थियो त्यतिखेर। मैले ब्लाइन्ड अडिसन पनि हेरेको थिएँ, चारजना कोच पनि घुम्नु भएको थियो।
हजुर
यही ब्लाइन्ड अडिसनको कारणले पनि कति कामहरू पाउनुभयो होला।
हजुर दादा, एकदम
अहिले त व्यस्तै हुनुहुन्छ, कसरी टाइम म्यानेज गरिराख्नु भएको छ त?
बेस्ट। एकदम गाह्रो हुँदो रहेछ। पहिला त अब स्कुल जाने आउने हुन्थ्यो नि त, अनि अहिले चाहिँ त्यो टाइम म्यानेज गर्न चाहिँ साह्रो गाह्रो हुँदो रहेछ कि पहिले।
हजुर हजुर, अब हामीले विगत ब्लाइन्ड अडिसनदेखि नै एउटा बहिनी तपाईँको लागि एउटा म गीत पनि बनाउँदैछु भन्ने कुरा भएको थियो।
हो दादा, एकदम एकदम दादा,
1-1.5 महिना लाग्यो हाम्रो सहकार्य हुनलाई।
एकदम दादा, हो हो नि। होइन, मैले टाइम म्यानेज गर्नलाई चाहिँ अलिकति गाह्रो लागेको कि मलाई, नसकेको भनौँ न, सकिनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
हजुर हजुर, होइन केही छैन, अब यस्तो अब सहकार्य भयो होइन, किन भन्दा तपाईँ एकदम व्यस्त पनि रहनुभयो, किन भन्दा तपाईँको कार्यक्रमहरूमा पनि गइराखेको हामीले सामाजिक सञ्जालबाट देख्न पाइएको थियो।
हस् हजुर हस्,
शुभेच्छा छ, तपाईँ अझै यत्तिकै व्यस्त रहनुहोला होइन, नेपाली गायन क्षेत्रलाई अझै माथि पुर्याउनु होला, तपाईँ एउटा इट्टा बनिदिनु होला होइन, एउटा निर्माणको लागि गायन क्षेत्रमा।
thank you.
त्यही भन्न चाहन्छ। शुभेच्छा पनि छ तपाईँलाई, शुभकामना पनि छ।
अवश्य पनि, thank you so much. अवश्य पनि सक्ने चाहिँ म गर्छु।
सहकार्य हाम्रो भयो होइन, अब फेरि पनि सहकार्य हामी गर्ने कुरा भइरहेछ।
हजुर हजुर।
कस्तो छ यो सहकार्य गरिरहँदा त्यो गीतमा कतिको अपेक्षा गर्नुभएको छ, के छ जुन हामीले सहकार्य गरेको?
गीत एकदमै राम्रो छ होइन।
हजुर
हाम्रो दिनेश दादा होइन त, दिनेश भारती दादाको लिरिक्स पनि प्लस हाम्रो शब्द सङ्गीत हो।
हजुर हजुर, प्लस उहाँकै शब्द सङ्गीत हो, उहाँकै शब्द सङ्गीतै उहाँले गर्नुभएको थियो।
गीत चाहिँ एकदम एकदमै राम्रो छ। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ।
हजुर, मेरो भोइस टिभी युट्युब च्यानलबाटै आउँदैछ हाम्रो उहाँको स्वरबाट।
हजुर
हेरिदिनु होला, केही समय पछाडि नै आउँदैछ, पक्कै पनि यो इन्टरभ्यू गएको 1-2 दिन पछाडि नै आउँदैछ। हाम्रो यही च्यानल मार्फत चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। कतिको सहज भएको थियो जस्तै यो गीत गाइरहँदाखेरि? अब तपाईँ अलिकति के भन्छ लोकदोहोरीमा अलिकति तपाईँहरू पकड छ त्यो क्षेत्र पाल्पातिर होइन, यो गीत गाउनलाई हुन त भर्सटाइल गाउन सक्नुहुन्छ तपाईँ, जुनसुकै गीतलाई न्याय गरेर गाउन सक्नुहुन्छ।
हजुर हजुर।
कतिको सहज के थियो यो गाउनलाई?
अब गीत गाउनलाई यस्तो सहज त म मान्दिनँ होइन, किनकि गीत गाउनु भनेको अरू काम जस्तै एकदमै गाह्रो गाह्रो नै हुन्छ।
हजुर
हामीले सुन्दाखेरि राम्रो सुन्छौँ, ए फलानाले राम्रो काम गरेछ, त्यो राम्रो कामभित्र पनि धेरै मेहनत अथवा विभिन्न कुराहरू हुन्छ।
हजुर हजुर।
गीत एकदम राम्रो गाउँदाखेरि चाहिँ गाह्रो त गाह्रो नै थियो, तर पनि
अब हामीले पनि सल्लाह गरेका थियौँ हाम्रो शब्द सङ्गीत गर्नुभएको हाम्रो दिनेश भारती सरसँग कि तपाईँकै लागि एउटा गीत भनेरै लेख्नु भएको थियो।
हजुर
टप 8बाट पनि ट्याक्कै आउट हुनुभयो, त्यतिखेर हाम्रो सहकार्य हुन सकेन, बिजी हुनुभयो।
हजुर हो दादा,
आफैबाट हारेकी छु संसार जित्छु भन्दिनँ म, पक्कै पनि हाम्रो दर्शकहरूले रुचाइदिनु हुनेछ पक्कै पनि।
हजुर एकदम।
भोइस पछाडि चाहिँ कतिवटा गीत रेकर्ड गरिसक्नुभयो त अहिलेसम्म?
अब यतिवटा भन्न सक्दिनँ दादा, भइसक्यो, गनेको छैन
गर्नुभएको छैन? 100 कट्यो
त्यत्रो त अब कहाँ त्यसरी त
होइन? टोटली अहिले तपाईँले अब विगत लामो समयदेखि अब साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, भोइस पछाडि भन्दा पनि टोटलीको कुरा गर्दा चाहिँ
मेरो टोटली चाहिँ कुरा गर्दाखेरि लगभग 50 क्रस त भइसक्यो होला, 50 क्रस चाहिँ भइसक्यो होला, तर त्यत्रो 100 नै चाहिँ पुगेको छैन अहिलेलाई कि।
50 क्रस भइसक्यो है? ए 100 पुगेको छैन, अब बिस्तारै पुग्छ, पक्कै पनि बिजी हुनुहुन्छ है।
हजुर
तपाईँको अब भोइसकै कुरा गरौँ एकछिन। भोइसमा तपाईँको बायोग्राफीमा पनि देखाउनु भएको थियो बुवा आमासँग अलग्गै बस्नु परेको त्यो पीडा पनि व्यक्त गर्नुभएको थियो।
हजुर
के हुँदो रहेछ जस्तै आफ्नो परिवारसँग छुट्टिएर रहर त होइन त्यो त, बुवा आमाले पनि रहरले राख्नु भएको त होइन, तपाईँकै करियर राम्रो होस् भनेर राख्नु भएको थियो।
एकदम
कतिको त्यो मिस हुँदो रहेछ त्यतिखेर त्यो क्षण चाहिँ?
धेरै दादा, मैले चाहिँ एकदम धेरै मिस गर्छु, किनकि बाल्यकाल सबैभन्दा राम्रो हुनुपर्छ भनेर भन्छ नि त होइन, यादगार हुनुपर्छ।
हजुर
अब ठुलो भइसकेपछि विभिन्न समस्याहरू आउँछन् अथवा धेरै कुराहरू आउँछ, तर बाल्यकाल चाहिँ सबैभन्दा मिस हुन्छ मलाई चाहिँ, किनकि त्यो साम्यताहरू मैले पाएन, सँगै बस्दाखेरि के कस्तो हुन्छ होइन, त्यो कुराहरू चाहिँ त्यति थाहा छैन मलाई।
हजुर, बिजी भइन्छ होइन? हजुर, भन्नाले कहिलेकाहीँ भेट्न त आउनुहुन्थ्यो होला नि बुवा आमाहरू?
होइन, छुट्टीमा त गइन्थ्यो, खुसी हुँदै गइन्थ्यो नि छुट्टीमा त।
ए भन्नाले सानो कति 5 वर्ष कि कति वर्ष?
म 4 वर्षको हुँदाखेरि बाहिर बसेको।
4 वर्षको हुँदै भन्नाले बुवा आमाको माया चाहिँ चाहियो भन्ने टाइममा चाहिँ अलिकति तपाईँको करियरको लागि पनि बुवा आमाको माया त अलरेडी बच्चा बच्चीमा भइहाल्छ र पनि अब भविष्यको लागि चाहिँ तपाईँलाई बाहिर राख्नुभयो।
एकदम एकदम
त्यो क्षण चाहिँ अब हुनु त अब त्यो बच्चालाई थाहा हुँदैन, अहिले जस्तो भए त त्यो हुन्थ्यो होला, त्यतिखेर त ल किन बुवा आमाले मलाई अलग राख्नुभयो होला भन्ने खालको पनि सोच्नुभयो होला।
हो नि दादा, हो एकदम। सोच त्यतिखेर भन्दा भर्खर टिनेज हुँदाखेरि चाहिँ मलाई के भएको थियो भने त्यो बुबा मम्मीसँग टाढा बसिसकेपछि चाहिँ ए वास्ता नगर्दो रहेछ जस्तो चाहिँ लागेको थियो मलाई।
हजुर। ए भन्नाले मलाई वास्ता नगरेर चाहिँ बाहिर राखेको भन्ने खालको हुन्थ्यो?
त्यस्तो त्यो टिनेजमा हुन्छ नि त, त्यो अलिकति साथीहरू भएपछि मलाई अरू कोही पनि नचाहिने जस्तो हुन्थ्यो कि।
हजुर। ए भन्नाले बुवा आमाप्रति चाहिँ आफूलाई त्यो फिलिङ्सै नआउने खालको हुँदो रहेछ?
अनि फिलिङ्स त्यो अलिकति कम्युनिकेसन पनि अलिकति थोरै भयो होइन, कम्युनिकेट पनि गर्न पाएन नि त हामी, फोनमा कुराहरू पनि त्यति धेरै हुँदैन थियो कि हाम्रो।
ग्यापले गर्दा पनि त्यो। हजुर हजुर।
अनि घर जाँदाखेरि चाहिँ मम्मीलाई चाहिँ भेट्थेँ, बाबा त अब बाहिर काम गर्नुहुन्छ, हुन त हाम्रै लागि गरेको, तर बच्चा बेलामा त्यो बुद्धि हुन्छ नि त।
हजुर हजुर। अब त्यो त थाहा हुँदैन नि त अब किन गरिराख्नु भएको छ।
अनि मलाई चाहिँ साथीहरू भयो सर्वस्व नै लाग्थ्यो मलाई, तर पछि आफू ठुलो हुँदै गयो त्यसपछि चाहिँ आफू ए यस्तो रहेछ, फ्यामिली भनेको चाहिँ यस्तो रहेछ भन्ने कुराहरू चाहिँ सबै त्यो थाहा हुँदै आयो।
हजुर। रियलाइज भयो। अझै पनि अलिकति भावुक हुनुहुन्छ त्यो सम्झेर त्यो क्षण?
सबैभन्दा सम्झन नचाहने क्षण नै त्यही हो दादा मैले, किनकि त्यो सम्झिने बित्तिकै मलाई रुन आइहाल्छ क्या, त्यही भएर म
ए त्यो चाहिँ प्रायः त्यो कुराले चाहिँ अलिकति भावुक नै बनाउँछ।
हजुर एकदम एकदम दादा।
अब त्यो क्षणहरू फेरि त फर्केर त आउँदैन, त्यो भएर पनि।
छैन, अब मान्छेको जीवन अब सानो फेरि सानो फेरि सानो हुन मिल्ने भए त हुन्थ्यो होइन, अब मिल्दैन, त्यो जाने कुराहरू चाहिँ अलिकति हुनै लाग्छ।
हो नि। अलिकति गाह्रो गाह्रै हुन्छ। तपाईँलाई के कुराले चाहिँ अब दुखी त यो कुराले दुखी पक्कै पनि बनाउँछ भन्नुभयो।
हजुर,
के कुराले चाहिँ खुसी बनाउँछ अलिकति, यो कुरा चाहिँ खुसी लाग्छ यो कुरा देखेर अथवा यो कुरा चाहिँ गर्दाखेरि जस्तो लाग्छ?
मलाई चाहिँ बाबाआमासँग बस्न पाएँ र उहाँहरूलाई एउटा खुसी दिन पाएँ भने चाहिँ म एकदमै खुसी हुन्छु।
हजुर। दुखी त त्यो भनिहाल्नुभयो, त्यो बालापनको त्यो क्षण बुवा आमासँग सँगै त्यो रहन नपाउँदाखेरिको कुरा भयो।
हो,
खुसी चाहिँ बुवा आमासँग सँगै हुनु पाए, बुवा आमासँगै जोडियो कुरा।
एकदम। ए हो, त्यही नै हो मेरो इच्छा चाहिँ। अब सँगै बस्न पायो भने चाहिँ जे होस् खुसी हुन्छु म, अरू केही नभए पनि।
बुवा आमासँग पक्कै पनि बच्चा बच्ची रहिरहँदा बुवा आमालाई पनि खुसी मिल्छ र बच्चा बच्चीले पनि।
एकदम।
अब जस्तै तपाईँले जीवनमा रिग्रेट चाहिँ के कुरामा भएको थियो, जस्तै यो कुरा गरेँ अथवा यो कुरा गरेर रिग्रेट भयो अथवा नगरेर रिग्रेट भयो भन्ने चाहिँ के छ?
हजुर, छैन दादा, त्यस्तो रिग्रेट हुने कुराहरू त खोइ छैन जस्तो लाग्छ सम्झेर हेर्दाखेरि चाहिँ।
त्यस्तो रिग्रेट चाहिँ खासै छैन।
छैन, किनकि कन्टिन्यू गर्नु सक्नुपर्छ भन्छ मान्छेले होइन, त्यो रिग्रेट गरेर पनि त अब केही हुनेवाला छैन।
हजुर। ओहो, तर मनमा त खेल्छ नि त कुनै कुरा चाहिँ मैले मिस गरेँ भनेपछि त
सो छैन दादा, होइन दादा, छैन त्यस्तो, छैन।
त्यस्तो छैन। अब हामी यो हेर्छौँ, त्यहाँ दुई तिनवटा पर्ची छ, हो त्यसलाई ओ हजुर यो हेर्नु होला, अनि हेरेर तपाईँले एन्सर गर्न सक्नुहुनेछ होला।
अघि मैले देखेको थिएँ, भरे पढ्नै आएन भने दादा
अब बुझिँदैन कि अक्षर।
म सोधिहाल्छु नि, तर लेख्नु पो के भएको छ।
नर्मल छ अब त्यस्तो खोल्दैन, खोल्ने नै हो।
आया, के खोल्नु मिल्ने हो? ओहो, इङ्ग्लिसमै लेखिदिनु भएछ त नि। रिलेसनसिप स्ट्याटस रे, स्टेटस।
ए के हो त, सिङ्गल हो कि?
म त सिङ्गलै हो दादा अहिले एकदम।
सिङ्गल हो। मिङ्गल चाहिँ कहिले त?
कहिले थाहै छैन, अब समय आएपछि होला होइन, अब यही आसमा बसौँ।
हो।
अहिले चाहिँ छैन दादा।
कति वर्ष पुग्नुभयो त?
म त भयो, म बुढी भइसकेँ अब त।
भन्नाले त्यो मैले त्यहाँ त हेरेको थिएँ 27 कि 28।
27 वर्ष, अब त 28 वर्ष पुगिसक्यो नि, पुस लागिसक्यो, 28 भइसक्यो।
अब त ज्वाइँ खोज्नुपर्छ अरे।
अब खोज्नु त पर्छ, तर कहाँ खोज्ने भन्ने कुरा थाहा छैन।
यहीँबाट म्यासेज गर्नु होला नि उहाँहरूले।
ल रेडी भएर बस्नुहोस् भनेर।
के छ रिक्वायरमेन्ट चाहिँ के छ, जस्तै यस्तो हुनुपर्छ भन्ने चाहिँ के छ तपाईँको?
मतलब आफू कि
होइन, उहाँहरू जस्तै अब ज्वाइँ आउँदै गर्दा चाहिँ ज्वाइँको चाहिँ के के कुरा हुनुपर्छ अथवा?
त्यस्तो एकदम के के कुरा हुनुपर्छ भन्दा पनि अलिकति मेरो जुन फिल्ड छ होइन, त्यसलाई चाहिँ अलिकति अन्डरस्ट्यान्ड गर्नु
हजुर, सम्मान गर्नु पर्यो। हजुर
सक्नु पर्यो, एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यति भएपछि पुग्छ।
हजुर, मेहनती पनि हुनु पर्यो होइन।
ऊ त त्यो त हुनु परिहाल्यो
अब पैसा भन्ने कुरा त हातको मैला भने जस्तो कतिखेर कसको हातमा हुन्छ अथवा।
होइन दादा। आफू खुसी हुन सक्यो भने चाहिँ, अरू केही नसोच्ने हो भने चाहिँ सकिन्छ।
हजुर
त्यो पैसा भन्ने कुरा आउँछ जान्छ होइन, त्यो अजम्बरी हुँदैन नि त, त्यही भएर।
हो त्यो। हजुर हजुर, नेक्स्ट हेर,
ल यो हजुरलाई अर्को, ओहो देखाउनु पर्ने हो।
पर्दैन, पढेर चाहिँ सुनाउनु।
ल तपाईँलाई कस्तो लाग्छ रे?
हजुर
हाम्रो कोचेसहरू हुनुहुँदो रहेछ भोइस अफ नेपालको, खेम सेन्चुरी सर, राजु लामा, प्रमोद खरेल र मेलिना राई म्याम,
हजुर हजुर,
सबैजना एक अब्बल कोचेसहरू सबै कुरामा।
एक एकजना गरेर गर्नुपर्दा।
खेम सर, उहाँ चाहिँ अभिभावकको धेरै भूमिका खेल्नुहुन्छ उहाँले चाहिँ।
हजुर
राजु लामा सर एकदमै प्यारो होइन, एकदम मायालु, सबैलाई माया त सबैजनाले गर्नुहुन्छ, तर उहाँको जुन स्टाइल भनौँ न होइन, त्यो एकदम प्रभावकारी।
हजुर हजुर
हाम्रो प्रमोद सर, उहाँ पनि अभिभावककै भूमिका एकदम धेरै।
हजुर,
हाम्रो मेलिना म्याम अभिभावक,
आफ्नै तपाईँको कोच पनि है।
मेरो कोच पनि हुनुहुन्थ्यो। अभिभावक प्लस उहाँ चाहिँ एकदमै क्युट, मलाई चाहिँ एकदम राम्री लाग्छ,
हजुर, कतिको सपोर्टिभ हुनुहुन्छ भोइसको यात्रामा?
सपोर्टिभ एकदम धेरै हरेक कुराहरूमा।
एकदम सपोर्ट गर्नु।
एकदमै त्यो आत्मबल हुन्छ नि, अलिकति
हजुर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर।
पछाडि हटेको बेलामा पनि ल है सक्छौ तिमीले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो म्यामले, आत्मबल दिने।
हजुर हजुर हजुर।
त्यतिखेर मेरो अवस्था त्यस्तै थियो अनि सक्छौ भनेर चाहिँ एकदम
अनि त्यति बेला त गाह्रो पनि भइरहेको थियो तपाईँको, अलिकति कसैले होइन मोटिभेट गराउनु सक्यो भने पनि तपाईँको लागि त प्लस पोइन्ट थियो त्यति बेला है।
एकदम एकदम।
अब नेक्स्ट
अब अर्कोमा चाहिँ के लेख्नु भएको छ?
खासै केही छैन होला त्यहाँ।
तपाईँलाई मनपर्ने नेपाली गीत। मलाई चाहिँ के मनपर्छ होला त अब
अहिले पछिल्लो समय सबैभन्दा मन परेको।
पछिल्लो समयको गीत?
हजुर
पछिल्लो समयको भन्दा नि म त पुरानै गीतहरू सुनिरहेको धेरै हुन्छ कि।
हजुर। ए जुनै भए पनि तपाईँलाई मन परेको गीत चाहिँ
म नेपाली गीत के भन्छ, मलाई चाहिँ फेरि फ्याट्ट भन्न आउँदैन, कसैले सोधेन म यसो गरेर बसिरहने हो कि। मलाई चाहिँ हाम्रो आदरणीय म्याम तारादेवी म्याम होइन, उहाँको चाहिँ त्यो के भन्छ कालीपारे, कालीपारे दाई कति राम्रो,
अन्तिम पनि भयो एउटा उहाँकै गीत सुन्छौँ हामी।
यही गीत सुनाउँछु म ल।
हजुर हुन्छ।
कालीपारे दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। कालीपारे दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। ढाका टोपी काँधैमा गलबन्दी। यति नै।
वाह, दामी दामी। तपाईँलाई मन परेको गायिका चाहिँ को जस्तो बन्न पाए हुन्थ्यो अथवा उहाँ जस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ को गायिका हुनुहुन्छ?
गायिका
हजुर
मलाई चाहिँ हाम्रो आदरणीय म्याम अन्जु पन्त म्याम
हो, साह्रो मनपर्छ।
मनपर्छ
पछिल्लो समय त उहाँको वर्चस्व नै छ है।
एकदम। उहाँ एकदम मुटुमै
विगत उहाँको त्यो कर्णप्रिय आवाज है।
एकदम।
अब के कस्तो खालको तपाईँको आवाजबाट कस्तो खालको गीतहरू आउँदैछ? अब हामीले पनि एउटा गीत हामी सहकार्य गरिसकेका छौँ। अब अरू अरू गीतहरू चाहिँ बजारमा कस्तो खालको तपाईँको आवाजबाट आइरहेको छ त अब आउँदैछ?
अब कोसिस गर्दैछु दादा म सबै किसिमको गीतहरू ल्याउनलाई होइन, अब गौराहरूदेखि लिएर अब आधुनिकहरू भयो होइन, अलिकति रक भर्जन त नभनौँ, थोरै थोरै मिक्स लोक पप किसिमको गीतहरू चाहिँ अब आउँदैछ
हजुर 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 हजुर।
सबै।
फटाफट आइरहेछ है।
अब आउँदैछ बिस्तारै होइन।
रेकर्डिङहरूमा बिजी पनि हुनुहुन्छ के छ? प्रोग्रामहरू कतिको आइरहेछ के छ अब गीत सँगसँगै
प्रोग्रामहरू अब अहिले चाहिँ अब चुनावले गर्दाखेरि चाहिँ अलिकति छ, अब आउँदैछ पछिल्लो समयमा पनि राम्रै थियो प्रोग्रामहरू
चुनावले गर्दा? हजुर। अब के डेटहरू पनि फिक्स भइसकेको छ कि के छ?
आइरहेको थियो भनौँ।
बाहिर जाने कुराहरू पनि होलान्?
अब कुराहरू त हुन्छ दादा, अब त्यो फिक्स हुन्छ हुँदैन भन्ने कुरा चाहिँ थाहा हुँदैन, त्यो कुराहरू चाहिँ भइरहेछ।
हजुर फिक्स। हजुर। ए कुराहरू चाहिँ भइरहेको छ। ठिक छ, पक्कै कुरा भएपछि त फिक्स हुने हो नि त होइन? धेरै देशबाट पनि आइसकेको छ होला, किन भन्दा तपाईँको पपुलारिटी पछिल्लो समय राम्रै देखिरहेको छु।
आउँदैछ, अब कति कुराहरू हुन्छ त्यसमा पनि होइन, अब प्रोसेसहरूमा के कसो हुन्छ भन्ने कुराहरू हो।
हजुर हजुर। अब गीतहरू त भटाभट आइरहेछ होइन?
अच्छा,
के छ हामीले गीत रेकर्ड गरेको पनि के छ हामीले सुन्न सक्छौँ जुन हाम्रो सहकार्य भएको?
थोरै मात्रै। आफैबाट हारेकी छु संसार जित्छु भन्दिन म, हो आफैबाट हारेकी छु संसार जित्छु भन्दिन म, तिम्रो मुटु टुक्रा पारी तिम्रो हाँसो माग्दिन म, तिम्रो मुटु टुक्रा पारी तिम्रो हाँसो माग्दिन म। यति नै दादा।
एकदम राम्रो।
अब सबै गीत गाएर सुनाउन थाल्नुभयो भने त फेरि गीतै नहेर्नु होला सबैजनाले।
अब अन्त्य अन्त्यतिर पनि छौँ होइन, शुभेच्छा गर्ने उहाँहरू दर्शकहरूले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया, ममता, साथ, सपोर्ट, आशीर्वादले गर्दाखेरि आज म यहाँसम्म छु र आगामी दिनहरूमा पनि उहाँहरूलाई चाहिँ मलाई एकदमै धेरै, योभन्दा अझै धेरै माया, साथ, सपोर्ट दिनुहुन्छ, हुनेछ भन्ने चाहिँ अपेक्षा, आशा र विश्वास राखेकी छु होइन।
हजुर,
अनि पक्कै पनि दिनुहुन्छ। अब हाम्रो नयाँ नयाँ सृजनाहरू पनि आउँदैछन्, त्यसलाई पनि एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने विश्वास राखेकी छु।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि दादा एकदम धेरै धेरै धन्यवाद।